नेकपा एमालेका निवर्तमान नेता भीम रावलले मातृभूमि जागरण अभियान सुरु गरेका छन्। रावलले सुनसरीको धार्मिक बराह क्षेत्रलाई जागरण अभियानको प्रस्थान बिन्दु बनाएका छन्। एमाले गरेको कारवाहीको निर्णयलाई भण्डाफोर गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा र भ्रष्टाचार विरुद्ध एकताबद्ध हुन आह्वान गर्दै आफ्नो पक्षमा जनमत बटुल्ने रावलको जागरण अभियानको मुख्य उद्देश्य रहेको छ। शनिबार विराटनगर हुँदै सुनसरी पुगेका रावललाई विराटनगर विमानस्थलमा स्वागत गर्नेको घुइँचो थियो। उनलाई राजावादीदेखि वामपन्थी भनिएका दल एकीकृत समाजवादी लगायतले स्वागत गरेका थिए। रावललाई विमानस्थलमा स्वागत गर्न राजसंस्था फर्काउनु पर्ने अभियान सञ्चालन गर्दै आएका सतीश पोखरेलको समूहले स्वागत गरेको थियो। सतीश दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा समेत सहभागी छन्। त्यस्तै रावललाई स्वागत गर्न एकीकृत समाजवादीका केन्द्रीय सदस्य वसीम अलामको टोली पनि विमानस्थलमा पुगेको थियो। सुनसरी र मोरङमा भएको कार्यक्रममा राजसंस्थाका पक्षधरहरूसँग रावलले बाक्लो भेटघाट गरेका छन्। इटहरीमा राप्रपाका स्थानीय नेताहरूसँग भएको भेटघाटमा रावलले 62-63को आन्दोलनको एजेन्डा गणतन्त्र प्रवेश गराउने नभएको भन्दै राजसंस्थाप्रति विश्वास रहेको बताउन समेत भ्याए। यता नेकपा एकीकृत समाजवादीले रावलको राजावादीहरूसँगको निकटता रोक्ने प्रयास गर्दैछ। कोशी प्रदेशको दौडाहामा निस्किएका रावलले कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका एकीकृत समाजवादीका उपमहासचिव राजेन्द्र राईसँग भेटवार्ता गरेका छन्। भेटमा रावलले आफ्नो अभियानको बारे सुनाएका छन्। त्यसो त एकीकृत समाजवादी भीम रावललाई आफ्नो पार्टीमा भित्र्याउन निकै जोडबल गरिरहेको छ। आफ्नो पार्टीमा नआए पनि कम्युनिस्ट धार नछोड्न नेताहरूले रावललाई सुझाव दिएका छन्।
उहाँलाई आफ्नो इतिहास नमेट्नुहोस्, कम्युनिस्ट पार्टी नछोड्नुहोस्, पार्टी गठन गरे पनि कम्युनिस्ट पार्टी नै गठन गर्नुहोस्, तर सकेसम्म पार्टी गठन नगर्नुहोस्। नेकपा एकीकृत समाजवादीमा पनि उहाँको ठुलो भूमिका छ, then पनि छ, योगदान पनि छ र यो ठाउँमा ल्याउनलाई उहाँले धेरै ठुलो एउटा त्यहाँ प्रयत्न गर्नुभएको र सबै कुरा गरेको व्यक्ति हो। त्यस कारण चाहिँ आउनुहोस्, सकेसम्म नेकपा एकीकृत समाजवादीमै आउनुहोस् भन्ने हाम्रो अनुरोध छ र उहाँलाई स्वागत गर्न चाहन्छौँ। यदि आउनु नभन्दै कम्युनिस्ट पार्टी बाहेक तपाईँले नखोल्नुहोस्, तपाईँले 49 वर्षको कम्युनिस्ट आन्दोलनको त्यो जुन इतिहास नमेट्नुहोस् भन्ने हाम्रो अनुरोध।
शनिबार विराटनगरबाट सुनसरीको भरोल पुगेर भेटरान फुटबल क्लबको खेल उद्घाटन गर्न रावलको तयारी थियो। तर एमाले दबाब दिएपछि आयोजकहरूले खेल मैदान मर्मत गर्नुपर्ने भन्दै कार्यक्रमको मिति नै सारेको चर्चा छ। त्यसपछि रावलले आफ्नो मातृभूमि जागरण अभियानको पहिलो बिन्दुका रूपमा सुनसरीको बराह क्षेत्रलाई रोज्दै उनले संस्कृति र देशभक्तिको विषयमा बोलेका थिए, जुन दक्षिणपन्थी यथास्थितिवादमा विश्वास गर्ने विशेष गरी राजावादीहरूका लागि निकै नै चासोको विषय बन्यो। त्यसो त पार्टी संरचना खडा गरेर ख्याति कमाउने रावलले सोचेका छन् भने त्यो असफल भइसकेको छ, जसको ज्वलन्त उदाहरण बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीदेखि माधव नेपालको एकीकृत समाजवादी बनेका छन्। त्यसैले पछिल्लो समय पार्टी संरचना भन्दा पनि लोकप्रियतावादलाई अँगाल्ने परिपाटी बढ्दो छ। बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई केही उदाहरण हुन्। अहिले दक्षिणपन्थीहरू मूलत राजावादीहरू रावललाई आफ्नो पक्षमा ल्याउन खोजिरहेका छन्। यता मिटर ब्याज, लघुवित्त, सहकारीबाट पीडित भुइँतहका जनताको मुद्दालाई बोकेर वामपन्थी लोकप्रियतावादको धार अँगाल्ने हो भने रावलका लागि त्यो स्थान खाली छ। सत्ताको दलदलमा फँसेका वामपन्थीहरूले यस्ता मुद्दा उठाउँदैनन् र उनीहरूका लागि रावल चुनौतीको पात्र बन्न सक्छन्। यद्यपि राजनीतिको मझधारमा उभिएका रावलका अगाडि वामपन्थी र दक्षिणपन्थी लोकप्रियतावादमध्ये एउटालाई अँगाल्नुपर्ने विकल्प छ।